नमस्ते। डिमोनिटाइजेसनको न्युज अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भाइरल भइराखेको छ र बुद्धिजीवी विभिन्न व्यक्तिहरूले तर्क कुतर्कहरू राखिराख्नु भएको छ त्यो विषयमा। र अहिलेको वर्तमान अवस्थालाई हामीले मध्यनजर गर्दै भन्नु हो भने नेपालमा नेपाली रुपैयाँ, नेपाली करेन्सी जति पनि बजारमा छन् त्यो पैसालाई अब एक्सचेन्ज गरेर 1000 2000 को नोट निकाल्ने भन्ने कुरा पनि आइराखेको छ सामाजिक सञ्जालमा। र नेपालमा अहिले केही नभए पनि कैयौँ अर्ब पैसा नेपाली बजारमा घुमिराखेको छ। त्यो कैयौँ अर्ब पैसालाई फेरि छापेर निकाल्नको लागि आउने खर्च के अब आउँदो सरकारले थेग्न सक्छ? प्रश्न यहाँनिर हो। र अर्को कुरा हो, भारतको मुद्रा र नेपालको मुद्रा बराबर गर्ने भन्ने न्युज पनि आएको छ। त्यो गर्दाखेरि नेपाली जनताले जति पनि भारतमा गएर रोजगार पाइराखेका थिए र सो रोजगारबाट उहाँहरूको घर परिवार चल्दै थियो, घर परिवार खुसी भएर बाँच्दै थिए। यो अवस्थामा भारतको मुद्रा र नेपालको मुद्रा बराबर गर्दाखेरि असर नेपाललाई भारतलाई पर्दैन, असर नेपाललाई नै पर्छ। र मुख्य कुरा हो, नेपालको लागि 1000 2000को नोट बनाएर कुनै ठुलो काम हुनेवाला पनि छैन। गाउँघरमा अझ पनि यस्ता व्यक्तिहरू छन्, कैयौँ वर्षदेखि 1000 र 500को नोट नदेख्नेहरू पनि गाउँघरमा छन्। त्यस्तो देशमा 2000को नोट बनाएर कुनै उपलब्धि हासिल हुनेवाला छैन। सक्छौ भने जुन चलन चल्तीभन्दा बाहिर गएको सिक्का चलन चल्तीमा लिएर आउनु सकिन्छ भने सबैभन्दा ठुलो नोट 100को मात्र राख्नु र विदेशी मुद्राहरू सम्बन्धित ठाउँमा मात्र एक्सचेन्ज गरिने व्यवस्था गर्नु अनि हुन्छ भ्रष्टाचार नियन्त्रण। र यो बिचौलियाहरूले खाने चलखेल गर्ने बाटो अनि रोकिन्छ। किन भन्दा नेपालमा पैसाले पैसा किनेर पैसा बेचिराखेको छ। यो कुरा सरकारले बुझ्न जरुरी छ। जय देश, जय जय नेपाल।